साथीहरू, यो अर्को नयाँ भिडियोमा आज मात्रै नेपाल खानेपानी संस्थानले तह 4 देखि तह 9 सम्म विभिन्न पदहरूमा राम्रो सङ्ख्यामा विज्ञापन खुलाइसकेको छ र भ्याकेन्सी रिलेटेड भिडियो मैले राखिसकेको च्यानलमा भिजिट गरेर हेर्न सक्नुहुनेछ। र यो भिडियोमा चाहिँ म तपाईँहरूलाई पाठ्यक्रम विशेष गरी तह 4 र तह 5 को प्रशासन लेखा दुवैतर्फको पाठ्यक्रम र तपाईँहरूलाई म भिडियोमा अगाडि चाहिँ कसरी तपाईँहरूले पाठ्यक्रम सजिलैसँग डाउनलोड गर्न सक्नुहुन्छ। यद्यपि तपाईँहरूले तह 4 को कसैले प्राविधिकमा भर्नुहुन्छ होला, तह 6 को भर्नुहुन्छ होला, सो सबै कुराहरूलाई मैले भिडियोमा नसमेटे पनि तपाईँहरूले सजिलैसँग कसरी आफै डाउनलोड गरेर पनि पढ्न सक्नुहुन्छ त्यो पनि म भिडियोमा तपाईँलाई अगाडि सिकाउने नै छु। सँगसँगै म तपाईँहरूलाई यो भिडियोमा प्रस्तुत गरिएको पाठ्यक्रमको PDF link पनि डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँहरूले त्यहाँबाट भिजिट गरेर डाउनलोड गर्न सक्नुहुनेछ। र यहाँ तपाईँले स्क्रिनमा देखिरहनु भएको छ, यो तपाईँको तह 4 प्रशासन सेवा समूहको हो। यो जुन यसको लागि चाहिँ तपाईँहरू प्रिटेस्ट पास भएको हुनुपर्छ र यसको तपाईँहरूको लिखित परीक्षा 200 पूर्णाङ्क हुन्छ र सिप परीक्षण 10 पूर्णाङ्क र अन्तर्वार्ता 30 पूर्णाङ्क हुन्छ। र तपाईँहरूको फर्स्ट पेपरमा सामान्य ज्ञान र बौद्धिक परीक्षण जीके आइक्यू हुन्छ, 100 मार्क्स हो, 40 मा पास हुनुहुन्छ। तपाईँहरूलाई 50वटा प्रश्न आउँछ, हरेक प्रश्न 2 अङ्कको उठाएको। र द्वितीय पत्रमा तपाईँहरूको सेवा सम्बन्धी हुन्छ, 100 मार्क्सको 12वटा प्रश्न 5 अङ्कको र 4वटा प्रश्न 10 अङ्कको, यसरी तपाईँहरूको परीक्षा हुनेछ। प्रथम चरणको लिखित परीक्षामा छनौट भएका उम्मेदवारलाई मात्र द्वितीय चरणको परीक्षामा सम्मिलित गराइनेछ भनेपछि तपाईँहरूको फर्स्ट पेपर तपाईँहरू पास हुनुभयो भने मात्रै द्वितीय पत्रमा जानुहुनेछ। र यहाँनिर तपाईँहरूलाई अलिकति मार्क्स जोडिन्छ कि जोडिँदैन भन्ने कुरा मैले खासमा हेर्न खोजेको हो। यहाँनिर दुईटै पत्रको चाहिँ समग्रमा जोडिएर तपाईँहरूको लिखित परीक्षाको नतिजा आउनेछ। र तपाईँहरूले पढ्नुपर्ने विषयवस्तु भनेको खण्ड क सामान्य ज्ञान, जहाँ चाहिँ तपाईँहरूलाई 70 अङ्कको आउनेछ होइन, 50वटा प्रश्न 2 अङ्कको गोटाको सामान्य ज्ञान र बौद्धिक परीक्षण भनेको छ। यसमा तपाईँले पढ्नुपर्ने टपिक भनेको कमन नै हुन्छ, सबैमा त्यही नै हो। जस्तै यहाँनिर तपाईँले नेपालको भौगोलिक अवस्थिति, धरातलीय स्वरूप, राजनीतिक विभाजन, त्यस्तै गरी नेपालको इतिहास, नेपाली समाजका धर्म, जात जाति, भाषा साहित्य, आर्थिक परिसूचक, शिक्षा, स्वास्थ्य, यातायात, सञ्चार, ऊर्जाका स्रोत, चालु आवधिक योजना, दिगो विकास, नेपाल संविधान होइन, विज्ञान सम्बन्धी, संयुक्त राष्ट्र सङ्घ, आसियान बिमस्टेक, त्यस्तै गरी महत्त्वपूर्ण राष्ट्रिय अन्तर्राष्ट्रिय समसामयिक घटना, पानीका स्रोत र पानीका सङ्कलन र तरिका विधिहरू, त्यस्तै गरी तपाईँहरूको चाहिँ नेपालमा मुख्य पानी खानेपानी योजना, त्यस्तै गरी नेपाल खानेपानी संस्थान सम्बन्धी जानकारी यो पढ्नुपर्छ। त्यस्तै गरी खण्ड खमा चाहिँ तपाईँलाई 30 अङ्कको आइक्यू आउँछ, जसमा verbal reasoning test, non verbal reasoning test, त्यस्तै गरी यो रहेको छ तपाईँहरूको फर्स्ट पेपरमा जीके आइक्यू हुने भइहाल्यो 100 मार्क्सको है। त्यस्तै गरी अब द्वितीय पत्रमा लिखित हुन्छ। लिखितमा तपाईँहरूको खण्ड कमा 50 अङ्कको आउँछ, जहाँ चाहिँ कार्यालय व्यवस्थापन भन्ने टपिक छ। यसमा कार्यालय सहायक कर्मचारीका गुणहरू, कार्यालय व्यवस्थापनको अवधारणा, कार्यालयको स्रोत साधन, त्यस्तै गरी चाहिँ तपाईँको कार्यालय कार्यविधि, दर्ता चलानी, टिप्पणी लेखन, प्रतिवेदन लेखन, अभिलेख, फाइलिङ, पञ्जिका, कार्यालय व्यवस्थापनमा नवीनतम प्रणालीको आवश्यकता, कार्यालयमा सञ्चारको महत्त्व, कार्यालयमा जनसम्पर्क व्यवस्थापन, बैठक व्यवस्थापन, सेवाग्राही गुनासो, आर्थिक प्रणाली होइन, लेखा प्रणाली सम्बन्धी, कार्य सम्पादन मूल्याङ्कन, यी टपिकहरू छ। त्यस्तै गरी सार्वजनिक व्यवस्थापनमा यी टपिकहरू तपाईँले पढ्नुपर्ने हुन्छ। सार्वजनिक प्रशासन, त्यस्तै गरी सङ्गठनको परिचय, सङ्गठनात्मक द्वन्द्व, सार्वजनिक बडापत्र, सार्वजनिक सेवा प्रवाहको अर्थ, सेवा प्रदायक र सेवा प्रदायकको अधिकार, नैतिकता, सदाचार। त्यस्तै गरी खण्ड खमा तपाईँलाई 30 अङ्कको आउँछ, जहाँ तपाईँहरूले संस्थागत ज्ञानमा जस्तै नेपाल खानेपानी संस्थानको उद्देश्य, सङ्गठनात्मक संरचना, प्रमुख कार्यक्षेत्र, पानीका विभिन्न स्रोत संरक्षण तथा उपाय, उपलब्ध स्रोतको दिगो उपयोग, त्यस्तै गरी घरायसी व्यवसायिक ठुलो परिणाममा पानीको प्रशोधन, त्यस्तै गरी पानीको कारण हुन सक्ने रोग व्याधि, त्यस्तै गरी पानीजन्य विपद, नेपालमा खानेपानी व्यवस्थापनमा प्रयोग गरिएका मोडेलहरू होइन, यी टपिक छ। त्यस्तै गरी सेवा सम्बन्धी तपाईँले यी ऐनहरू पढ्नुपर्छ। राष्ट्रिय खानेपानी सरसफाइ स्वच्छता ऐन 2080, नेपाल खानेपानी संस्थान ऐन 2046, यी विभिन्न ऐनहरू तपाईँले पढ्नुपर्ने हुन्छ होइन। सूचनाको हक, सुशासन सम्बन्धी, सार्वजनिक खरिद, राष्ट्रिय खानेपानी, खानेपानी व्यवस्था बोर्ड सम्बन्धी छ। त्यस्तै गरी खण्ड गमा तपाईँहरूलाई 20 मार्क्सको म्याथबाट आउँछ। म्याथमा तपाईँहरूले पढ्नुपर्ने टपिक भनेको ऐकिक नियम, युनिटरी मेथड, भिन्न दशमलव, प्रतिशत, सब अनुपात समानुपात, साधारण चक्रीय ब्याज, नाफा नोक्सान कमिसन, औसत मध्यक मध्यिका। यो तपाईँहरूको के भयो भन्दाखेरि सहायक चौथो तहको प्रशासनतर्फका साथीहरूले फर्म भर्ने साथीहरूले यो पढ्नुपर्ने हुन्छ है। त्यसै गरी तपाईँले यदि सहायक चौथो तहको लेखातर्फ होइन, लेखापालतर्फ फर्म भर्नुभयो भने पनि पाठ्यक्रमको शैली प्रमाण त्यही नै छ, तपाईँहरूको पास परीक्षाको किसिम त त्यही नै भइहाल्यो, सेम नै छ। अलिकति तपाईँको टपिकहरू फरक हुन्छ होइन। फर्स्ट पेपरमा तपाईँको सबै सेम नै हुन्छ होइन, जीके आइक्यूहरूमा केही चेन्जेस हुँदैन। अब तपाईँहरूले लिखित पत्रमा चाहिँ सेवा सम्बन्धी हुने भएर यहाँ अकाउन्टिङ रिलेटेड लेखा सम्बन्धी बढी पढ्नुपर्छ है। लेखा प्रणालीको अर्थ उद्देश्य, लेखाको अवधारणा, लेखा शब्दावली, दोहोरो लेखा प्रणाली, आर्थिक कारोबारका प्रमाण, गौसरा भौचर, लेखा सम्बन्धी कुराहरू तपाईँहरूले पढ्नुपर्छ। त्यस्तै गरी लेखा पालन सम्बन्धी छ होइन, लेखा परीक्षणको परिचय उद्देश्य, आन्तरिक लेखा अन्तिम लेखा परीक्षण, आन्तरिक नियन्त्रण प्रणाली, आर्थिक सुशासनको आवश्यकता, चेकका प्रकार, जिन्सी, राजस्व, नेपालको संविधान, सार्वजनिक खरिद, यी टपिक छ। त्यस्तै गरी कार्यालय व्यवस्थापनमा त माथिकै कुराहरू दोहोरिन्छ, त्यही नै छ प्रशासनमा पनि। त्यस्तै गरी खण्ड गमा तपाईँको संस्थागत ज्ञान सम्बन्धी तिनै कुराहरू पढ्नुपर्छ जुन माथि थिए प्रशासन साइडमा। सेवा सम्बन्धमा तपाईँहरूले कानुनमा त्यही सहायक चौथो तहको प्रशासन र लेखाका कानुनहरू सेम नै छन्। त्यस्तै गरी व्यवहारिक गणितका पाठहरू पनि लगभग सेम नै छन्, भन्दा नि सबै सेम नै हुन्छ है। लेखामा भन्ने साथीहरूले लेखाका टपिकहरू थोरै पढ्नुपर्ने हुन्छ एडिसनल भनेको, नभए प्रशासन र लेखामा सबै टपिकहरू अलमोस्ट उस्तै उस्तै नै छन्। यो तपाईँको सहायक चौथोको लेखा र लेखापालको र प्रशासनको मैले तपाईँहरूलाई जानकारी गराएँ है। त्यस्तै गरी तपाईँले चाहिँ अब खानेपानी संस्थानको चाहिँ सहायक पाँचौँ तह होइन, अप्राविधिकको लेखातर्फ फर्म भर्नुभयो पाँचौँ तहमा भने परीक्षाको प्रणाली त्यही नै छ, 200 पूर्णाङ्कको लिखित, 10 पूर्णाङ्कको सिप परीक्षण र 30 पूर्णाङ्कको अन्तर्वार्ता। परीक्षा प्रणाली त्यही भइहाल्यो। सेवा सम्बन्धी फर्स्ट पेपरमा जीके आइक्यू होइन, अन्य कुराहरू एज it is छ, सबै कुराहरू सेम नै छ। अब पढ्नुपर्ने तपाईँको फर्स्ट पेपरका टपिकहरू तपाईँले सरस्वती हेर्न सक्नुहुन्छ, अलमोस्ट सेम नै छन्, तिनै टपिकहरू हुन् होइन। तपाईँहरूले यहाँनिर हेर्नुभयो भने चौथो पाँचौँ तहमा केही फरक छैन। त्यस्तै गरी तपाईँको आइक्यूमा पनि सेम नै छ होइन। तपाईँहरू यदि तपाईँहरूको चाहिँ क्वालिफिकेसन पुग्छ भने चौथो पाँचौँ तहमै फर्म भर्न सक्नुहुनेछ। त्यस्तै गरी अब तपाईँको द्वितीय पत्र लेखा सम्बन्धी हो, यो लेखापालको भएर लेखा प्रणाली सम्बन्धी पढ्नुपर्छ, प्रतिवेदन तयारी तथा प्रस्तुति सम्बन्धी टपिकहरू छ। त्यस्तै गरी लागत लेखा प्रणाली, आन्तरिक नियन्त्रण लेखा प्रणाली होइन। त्यस्तै गरी चाहिँ तपाईँको संस्थागत ज्ञान, सेवा सम्बन्ध कानुनहरू, यिनै टपिकहरू छन्। कार्यालय व्यवस्थापन, व्यवहारिक गणित, यी टपिकहरू छन् र तपाईँहरूको इङ्ग्लिस यो पाठ्यक्रममा चाहिँ यी कुराहरू समावेश गरिएको छ। र म तपाईँहरूलाई अब के सिकाउँछु भन्दाखेरि तपाईँहरूले अन्य पाठ्यक्रम कसरी डाउनलोड गर्न सक्नुहुन्छ त्यो पनि भिडियोमै सिकाउँछु भनेको थिएँ। यो कुरा अब म तपाईँहरूलाई सिकाउँदैछु, भिडियो हेर्दै गर्नुहोला। अब तपाईँहरूले आफूलाई चाहिने पाठ्यक्रम डाउनलोड गर्नको लागि होइन, त्यसको लागि चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि मोबाइलको गुगल अथवा क्रोम ब्राउजरमा गएर यो तपाईँले नेपाल खानेपानी संस्थान भनेर सर्च गर्नुहोला। तपाईँले सर्च गर्नुहोला। सर्च गर्ने बित्तिकै यहाँ तपाईँले Government of Nepal Ministry of Water Supply भन्ने वेब पेज देख्नुहुनेछ यहाँनिर सुरुमै। र त्यसमा तपाईँले साइडमा तिनवटा डट देख्नुहुनेछ, यसमा क्लिक गर्नुहोला। डटमा क्लिक गरेपछि तपाईँले यहाँ एउटा नोटिस भन्ने अप्सन देख्नुहुनेछ, यो नोटिसवाला। सो तपाईँले यो नोटिसमा क्लिक गर्नुहोला र यहाँनिर नोटिसको लास्टमा तपाईँले यहाँनिर सिलेबस भन्ने एउटा अप्सन देख्नुहुनेछ, तपाईँले जस्ट यसमा क्लिक गर्नुहोला। र यसमा क्लिक गरेपछि यहाँनिर सबै पदहरूको चाहिँ सिलेबस तपाईँले यहाँ देख्न सक्नुहुन्छ है। जस्तै यहाँनिर तपाईँले अब असिस्टेन्ट अकाउन्टेन्ट अफिसर होइन, लेभल 4, 5, 6, 7, 8 सबैको छ। जस्तै यहाँनिर तपाईँले यहाँ देख्नुहुन्छ level 5 account, level 4 pump operator, senior pump होइन plumber, senior meter reader, assistant administration, assistant account भनेर दिएको छ। पिडिएफ पढ्नको लागि यसमा क्लिक गर्नुहोस्, डाउनलोड गर्न यो एरोमा क्लिक गर्नुहोस्। यसरी तपाईँले सजिलैसँग डाउनलोड पनि गरेर पढ्न सक्नुहुनेछ। र म तपाईँहरूलाई अब सहायक चौथो तहको प्रशासन र लेखाको चाहिँ पिडिएफ डिस्क्रिप्सनमा राखिदिनेछु, बाँकी तपाईँहरूले यसरी नै यहाँबाट डाउनलोड गर्न सक्नुहुनेछ। र आशा छ साथीहरू तपाईँले सिलेबस सम्बन्धी बुझिसक्नु भएको छ र तपाईँलाई आवश्यक परेको सिलेबस तपाईँले कसरी डाउनलोड गर्न सक्नुहुन्छ भन्ने कुरा नि मैले सिकाइसकेको छु। र यसमा तपाईँले अनलाइन फर्म भर्न पाउनुहुन्न, फर्म तपाईँले डाउनलोड गरेर भर्नुपर्ने हुन्छ। अब त्यो सम्बन्धी एउटा सानो छुट्टै भिडियो म तपाईँहरूलाई ल्याइदिनेछु, सो हेर्दै गर्नुहोला। र नयाँ हुनुहुन्छ, पहिलोपटक भिडियो हेर्नुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर माया साथ सपोर्ट देखाइदिनु होला। यहाँहरू सबैजनालाई सफलताको शुभकामना। आफ्नो योग्यता क्षमता पुगे अनुसार पदहरूमा आवेदन दिएर फर्म भर्नुहोला। Thank you.